हाम्रा दुईजना मान्यज्यूलाई अगाडि दुईवटा पार्टीले सारिएको छ, मान्य सरस्वती लामा र मान्य रुबी कुमारी ठाकुर। सर्वप्रथम मैले नेकपा एमालेको तर्फबाट आफ्नो धारणा राख्दै गर्दा सबैभन्दा ठुलो दलले यस गरिमामय सदनमा सम्माननीय सभामुखको निर्वाचनको बेला गरिएको सहकार्य र गरिएको चाहिँ छलफलले सार्थकता पाएको थियो र निर्विरोध निर्वाचित हुनुभएको थियो। त्यो चाहिँ उपसभामुखको निर्वाचनमा त्यो सार्थकता पाएन, हामी निर्विरोध निर्वाचन गराउन सकेनौँ। र आज एकतिर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्य सरस्वती लामाजी हुनुहुन्छ, अर्कोतिर राष्ट्रिय प्रजातन्त्र पार्टीको, अर्कोतिर चाहिँ श्रम संस्कृति पार्टीको तर्फबाट माननीय रुबी कुमारी ठाकुर हुनुहुन्छ। यसमा कुनै द्विमत छैन। सबैभन्दा ठुलो दल झन्डै दुई तिहाईको समर्थनमा माननीय रुबी कुमारी ठाकुर निर्वाचित हुने नै छन्। तर यो अहिलेको गरिमामय सदनमा खास गरेर चाहिँ यो आपसी सहकार्य र चाहिँ एकरूपता हुन नसकेको कारणले निर्वाचनमा जानुपर्ने भएकोले मैले नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट हाम्रो पार्टी चाहिँ तटस्थ बस्ने भन्ने म जानकारी गराउन चाहन्छु र थोरै कुराहरू मैले राख्न चाहन्छु। मभन्दा पहिलाका चाहिँ भनाइ राख्दै गर्दा केही कुराहरू आएको छ। सबैभन्दा ठुलो पार्टी दुई तिहाई झन्डै बहुमत प्राप्त गरेको दल र प्रतिपक्षीहरू दल बीच चाहिँ जुन सहकार्य भएन, सहकार नहुँदै आज चाहिँ खास गरेर चाहिँ विभिन्न चाहिँ मधेसी समुदाय, त्यो पनि एउटा चाहिँ युवा, त्यो पनि अल्पसङ्ख्यक समुदायको एउटा चेलीलाई समर्थन गर्नुभएको छ, निर्वाचित हुनुहुनु नै छ। तर विभिन्न चाहिँ अन्य समितिहरू, अन्य चाहिँ संवैधानिक निकायहरू, त्यस्तै कार्यपालिका लगायतका चाहिँ जुन निकायहरू छन् त्यसमा पनि समावेशिता भयो कि भएन भन्ने प्रश्नहरू पनि छँदैछ। किनकि मान्यजीहरूले आफ्नो कुरा राखिरहँदा, यस सम्मानित सदन समक्ष चाहिँ राखिरहँदा हामी चाहिँ समावेशिता देख्यौँ, हामीले चाहिँ मधेसी समुदायलाई देख्यौँ, हाम्रो पार्टीले मधेसी समुदायलाई देख्यो भन्ने कुराहरू आएकै छ। तर चाहिँ मलाई जहाँसम्म लाग्छ यो निर्वाचन चाहिँ हुँदा एउटा पक्षले चाहिँ जित्ने, अर्को पक्षले हार्ने, आज यहाँ इतिहास रचिँदैछ यो संसदले। मैले बोलिरहँदा चाहिँ यस सदनले प्रधानमन्त्रीको रूपमा पनि इतिहास रचेको छ। आज उपसभामुखको रूपमा पनि एउटा युवा, त्यो पनि महिला, त्यो पनि मधेसबाट, त्यसमा पनि अल्पसङ्ख्यक एउटा चाहिँ उपसभामुख हामी पाउँदैछौँ। त्यो एउटा इतिहासकै कुरा हो। हाम्रो चाहिँ जनजी पुस्ताबाट एउटा निर्वाचित हुनुहुनेछ भन्ने चाहिँ एउटा हामी इतिहास रच्दैछौँ। तर दुःखद कुरा के हो भने हामीले कुनै कारणवश हाम्रो कुरा चाहिँ कस्तो भयो, यो मतभिन्नता पनि आयो। एउटा दलले हामीलाई समर्थन गरेको कुरा आयो, अर्को दलले हामीलाई समर्थन भएको भन्ने कुरा यहाँ प्रष्ट भइसकेको छ। कसलाई हो भन्ने त्यो प्रष्ट चाहिँ आउनु पर्थ्यो, त्यो कुरा आइदिएन। यस ठुलो दलको तर्फबाट चाहिँ समर्थनको कुरा मात्रै आयो, तर अर्को दललाई उम्मेदवारी किन पर्यो भने, कुन कारणले पर्यो भने त्यो कुराहरू प्रष्ट रूपमा आइदिएन, त्यो आइदिनु पर्थ्यो भन्ने मलाई जहाँसम्म लाग्छ। र मैले चाहिँ आज चाहिँ यस सदनबाट चाहिँ उपसभामुखमा निर्वाचित हुँदै गर्दा मधेसबाट मधेसको छोरी अल्पसङ्ख्यक, त्यो पनि एउटा युवा नेतृत्व निर्वाचित हुँदा भोलिको दिनमा उनको दोहोरो भूमिका हुन्छ। यो सदन, सम्मानित सदनलाई एउटा चाहिँ उहाँले गरिमामय सदनलाई चाहिँ सुव्यवस्थित बनाउने, एउटा तटस्थ भूमिका निर्वाह गर्ने, सँगसँगै एउटा संवैधानिक परिषदको सदस्यको रूपमा पनि भूमिका निर्वाह गर्नुहुनेछ। त्यो भूमिका निर्वाह गरिरहँदा मेरो आग्रह छ, जसरी एउटा मधेसबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, एउटा अल्पसङ्ख्यक समुदायबाट युवाबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, भोलिको दिनमा त्यो संवैधानिक परिषदबाट नियुक्ति हुँदै गर्दा त्यस्तै अन्य समुदायको पनि प्रतिनिधित्व होस् भन्ने तपाईँको चाहिँ मैले एउटा अपेक्षा राखेको छु र यो सदनको गरिमा कायम होस् भन्ने मैले अपेक्षा राखेको छु। सँगसँगै मैले चाहिँ भन्दै गर्दा चाहिँ नेकपा एमालेको तर्फबाट चाहिँ आज आफ्नो भनाइ राख्दै गर्दाखेरि धेरै कुराहरू चाहिँ यहाँ आउँदाखेरि यो विविधता नेपालमा एउटा विविधता समाजका तहत एउटा उपसभामुख जुन निर्वाचित हुँदै हुनुहुन्छ उहाँलाई मैले तटस्थ रहँदा पनि निर्वाचित हुँदा मैले बधाई दिन चाहन्छु, मैले उहाँलाई शुभकामना दिन चाहन्छु, उहाँको कार्यकाल सफल होस् भन्ने मैले शुभकामना दिन चाहन्छु र नेकपा एमाले तटस्थ रहने भन्ने भूमिका मैले चाहिँ तटस्थको भूमिका निर्वाह गर्ने भन्ने मैले जानकारी गराउन चाहन्छु। र अन्तमा विभिन्न कालखण्डमा भएका विभिन्न आन्दोलनका क्रममा आफ्नो ज्यान उत्सर्ग गर्नुभएका सम्पूर्ण शहीदहरूप्रति मैले हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। भर्खरै युवाहरूको विद्रोहबाट पनि आफ्नो ज्यान उत्सर्ग गर्नुहुने सम्पूर्णप्रति मैले श्रद्धा सुमन अर्पण गर्दै आफ्नो मैले भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यही भनाइका साथ आफ्नो भनाइ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
अब माननीय सदस्य वासना थापा, समय 7 मिनट।
सम्माननीय सभामुख महोदय, आज यो गरिमामय सदनमा पहिलो पटक आफ्नो धारणा राख्दै गर्दा यो स्थानसम्म पुर्याउने मेरो आमा, दैलेखका आम मतदाताहरू र नेपाली काङ्ग्रेस पार्टीप्रति हार्दिक आभार प्रकट गर्दछु। सर्वप्रथम राष्ट्रको लागि आफ्नो अमूल्य जीवन आहुति गर्नुहुने ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। हालसालै मात्र निर्विरोध निर्वाचित हुनुभएका सम्माननीय सभामुख महोदयलाई बधाई ज्ञापन गर्दै उहाँले सबै पक्षलाई समान अवसर दिने र संविधानको मर्म अनुरूप चल्ने निष्पक्ष नेतृत्व गर्दै सदनको गरिमा कायम राख्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। सभामुख महोदय, उपसभामुख पदका उम्मेदवार बन्नुभएका श्रम संस्कृति पार्टीका माननीय रुबी कुमारीलाई नेपाली काङ्ग्रेसको तर्फबाट समर्थन गर्न यस रुष्टममा उभिएको छु। यो संसदमा पहिलो पटक उभिँदै गर्दा संसदीय प्रणालीको स्थापना गर्नुहुने जननायक बीपी कोइराला र संसदको पहिलो सभामुख सन्त नेता कृष्णप्रसाद भट्टराई किसनज्यूलाई स्मरण गर्न चाहन्छु। पहिलो सभामुख आदरणीय किसनजीले संसद चलाउँदा जसरी निष्पक्ष स्वच्छ छवि स्थापित गर्नुभएको थियो, त्यसरी नै उपसभामुखका उम्मेदवारले यो छवि कायम राख्नुहुनेछ भन्ने आशा लिएको छु। संसदीय प्रणालीको काम कारवाही कुनै पनि दललाई पक्षपात नगरी साझा भूमिका निर्वाह गर्नुहुनेछ भन्ने विश्वास समेत लिएको छु। सभामुख महोदय, मुलुक भदौ 23 र 24 को जेनजी आन्दोलनको सिङ्गो संसद, सिंहदरबार र न्यायालय जल्यो। आन्दोलनमा थुप्रै युवाहरूले ज्यान गुमाए। यसबाट जनतामा चरम निराश छाएको अवस्थामा अब भविष्यमा कहिले पनि यस्तो दिन नदोहोरिनका लागि संसदको नेतृत्व गर्नुहुने सभामुख, उपसभामुख र सरकारले सहजीकरणको भूमिकामा हामी एक भएर देशलाई नयाँ समृद्धिको यात्रामा अगाडि बढाउनुको विकल्प छैन। सरकार बहुमतको, संसद प्रतिपक्षको भन्ने मान्यता रहँदै आएको छ। हामी यो संसदमा उहाँहरूलाई समर्थन गरेर उभिँदा सरकारलाई सम्माननीय सभामुख र अब निर्वाचित हुनुहुने माननीय उपसभामुखलाई नेपाली काङ्ग्रेसले प्रतिपक्षमा रही रचनात्मक र सहयोगी भूमिका निर्वाह गर्नेछ। राष्ट्रियता, संविधानको रक्षा र मुलुकको निर्माणको पक्षमा हामी सरकारसँग छौँ। सुशासन र समुन्नतिको प्रश्नमा सरकारको साथमा छौँ। तर यदि संविधान विपरीत कुनै कार्य हुन्छ, समुन्नति र सुशासनका कुरामा तपाईँले जनतालाई दिएको वचन विपरीत कुनै कर्म हुन्छ भने त्यति बेला हामी बलियो र जिम्मेवारी प्रतिपक्षको रूपमा सदनमा उभिनेछौँ। सभामुख महोदय, अन्त्यमा नेपालको संविधानको धारा 91 अनुरूप माननीय उपसभामुख पदका लागि श्रम संस्कृति पार्टीका उम्मेद्वार रुबी कुमारीलाई नेपाली काङ्ग्रेसको तर्फबाट पूर्ण समर्थन गर्दछौँ। धन्यवाद। जय नेपाल।
अब अर्का माननीय सदस्य रमेश मल्ललाई समय दिन्छु, समय 6 मिनट।
सम्माननीय सभामुख महोदय, एउटा संवैधानिक पद र यो सदनको एउटा जिम्मेवार भूमिकामा रहने उपसभामुखको निर्वाचनको प्रक्रियामा हाम्रो दलको धारणा स्पष्ट गर्नका निम्ति म यहाँ उभिएको छु। सर्वप्रथम त यहाँ उभिँदै गर्दा पहिलो पटकमा संसदमा उभिएर बोल्दैछु र मलाई निर्वाचित गरेर पठाउने सल्यानी सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्झन चाहन्छु, नमन गर्न चाहन्छु। निर्वाचन ताका तपाईँहरूले हामीप्रति गरेका अपेक्षाहरू र हामीहरूप्रति तपाईँहरूले जुन भावना व्यक्त गर्नुभएको छ त्यसलाई सम्झन चाहन्छु। र सबभन्दा पहिले त आज हामी जुन प्रक्रियामा प्रवेश गर्दैछौँ, जसरी हामी सम्माननीय सभामुख महोदयलाई यो सदनबाट सर्वसम्मत रूपमा निर्वाचित गर्न सक्यौँ, त्यसै गरी उपसभामुखमा पनि हामीले सर्वसम्मत रूपमा निर्वाचित गर्न सकेको भए धेरै राम्रो हुन्थ्यो। यो हाम्रो दलको भावना थियो। हाम्रो दलको तर्फबाट हामीले यो विचार अगाडि सारेका थियौँ, तर यो सम्भव भएन। यसको सीमा कहाँनिर रहे, यसको बारेमा अगाडि केही मान्यजीहरूले विषय राख्नुभएको छ, केही प्रश्नहरू खडा भएका छन्, राजनीतिमा मूल्यका प्रश्नहरू उठेका छन्। यी विषयवस्तुहरूमा सम्भवतः सम्बन्धित माननीयजीहरूले नै आफ्नो ठाउँमा गम्भीरतापूर्वक लिनुहुनेछ कि पक्कै पनि राजनीतिमा मूल्यको धेरै ठुलो महत्त्व हुन्छ, इमानको धेरै ठुलो महत्त्व हुन्छ। यदि त्यहाँ कोही हामी कमी गरेका छौँ भने त्यसलाई यो सम्मानित सभामा मैले भन्न चाहन्छु, सम्मान्य सभामुख महोदय, हामीले केही न केही नयाँ मानकहरू यो सदनबाट स्थापित गरेर जाने कोसिस गर्नै पर्दछ। त्यसको निम्ति हामीले समीक्षा गर्न जरुरी छ भन्ने म ठान्दछु। र हाम्रो दलको तर्फबाट हामीले श्रम संस्कृति पार्टीको तर्फबाट प्रस्ताव गरिनुभएका एउटा मधेसको छोरी, मधेसको माटोमा जन्मिनु भएको र अन्जुलीभरि माटो बोकेर निर्वाचन मार्फत यो सदनसम्म आइपुग्नु भएको नेपालको छोरी, मधेसको छोरी, एउटा नवयुवा जेनजी समूहभित्रको, जसरी यो जेनजी, पछिल्लो जेनजी आन्दोलन लोकतन्त्रको सर्भिसिङको निम्ति भएको छ, त्यो आन्दोलनको प्रतिनिधिको रूपमा समेत आज एउटा जिम्मेवार पदमा जसरी उम्मेदवारको रूपमा यहाँ खडा हुनुभएको छ, हाम्रो दलको तर्फबाट उहाँलाई समर्थन गर्ने हाम्रो निर्णय म तपाईँहरूको बिचमा सुनाउन चाहन्छु। र म भन्न चाहन्छु, हामी संसदमा प्रतिपक्षको बेन्चमा छौँ। पक्कै पनि हामीले भन्ने गरेका छौँ, सरकारले यदि पछिल्ला आन्दोलनका भावनाहरू अनुसार नै आफूलाई अगाडि लिएर बढ्यो र साँच्चै लोकतन्त्रको सर्भिसिङ गर्न, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने दिशामा आफूलाई खरो रूपमा उभ्याउँदै अगाडि बढ्यो भने हाम्रो तर्फबाट समर्थन रचनात्मक ढङ्गले रहनेछ। यदि लोकतन्त्रका मूल्यहरूमा, लोकतन्त्रका भावनाहरूमा, लोकतान्त्रिक संस्थाहरू, राजनीतिक र नागरिक संस्थाहरूमा कतै अङ्कुश लगाउने कोसिस भयो भने त्यस बेला हामी दृढतापूर्वक त्यसका विरुद्धमा उभिनेछौँ। हामीले यो कुरा स्पष्ट गरिसकेका छौँ। सरकारले अघि सारेका केही कार्यसूचीहरू छन्, हामीले हेरेका छौँ। केही नागरिक संस्थाहरूमाथि प्रश्न चिन्ह खडा गर्ने मात्र होइन, अङ्कुश लगाउने प्रकृतिका केही विषयहरू अगाडि आएका छन्। त्यो विषयहरूलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ र हामीले सरकारलाई सचेत गराएका छौँ। यो कुरा पनि म तपाईँहरूको बिचमा सम्माननीय सभामुख महोदय, तपाईँ मार्फत यो सभामा राख्न चाहन्छु। र मैले यो कुरा पनि हामी स्पष्ट गर्न चाहन्छौँ कि आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र हामी व्यवस्थाको प्रतिपक्षमा छैनौँ, हामी व्यवस्थाको निम्ति सत्ता पक्षमा छौँ। र आज केही प्रश्नहरू यहाँ उठाइएका छन्, केही विचारहरू यहाँ व्यक्त भएका छन्।
मानव जातिको सर्वोत्तम हितको निम्ति अगाडि सारिएका विचारहरू कोही आयातित हुँदैन। यो कुरा म स्पष्ट गर्न चाहन्छु सभामुख महोदय। र आज हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणको निम्ति जे बलिदान आज यो मुलुकमा लोकतन्त्रका निम्ति, गणतन्त्रका निम्ति भएको छ, ती आदरणीय महान शहीदहरूलाई सम्मान गर्न चाहन्छु र सम्झिन चाहन्छु। उहाँका परिवारहरूलाई सम्मान गर्न चाहन्छु, बेपत्ता योद्धाहरूलाई सम्झिन चाहन्छु, घाइते साथीहरूलाई सम्झिन चाहन्छु र पछिल्लो जेनजी आन्दोलन जो लोकतन्त्रको सर्भिसिङ र राजनीतिक स्थायित्व व्यथिति र भ्रष्टाचारका विरुद्ध उठाइएको थियो, त्यो आन्दोलनको मर्मअनुसार हामी अगाडि बढ्न पर्दछ। त्यो आन्दोलनका शहीदहरूलाई सम्झिन चाहन्छु। तर व्यवस्थामाथि प्रश्न चिन्ह खडा गर्ने र व्यवस्थाका विरुद्धमा व्यक्त हुने विचारहरूलाई चाहिँ हामीले समर्थन गर्न सकिँदैन। यो कुरा हामी स्पष्ट गर्न चाहन्छौँ। र आज दुईटा उम्मेदवारी, एक प्रकारले दुईजना मान्यज्यूको उम्मेदवारी छन्, प्राविधिक हिसाबले दुईजना मान्यज्यू हुनुहुन्छ,
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
तर वस्तुत फेरि यो के देखिन्छ भने कुन व्यवस्थाको पक्षमा तिमी उभिन्छौ विचारका हिसाबले भन्ने प्रश्न खडा भएका छन्। त्यही लोकतन्त्र हो जुन लोकतन्त्रले आज व्यवस्था मान्दिनँ भन्ने विचार राख्ने साथीहरूलाई पनि यो सदनमा उपस्थित गराएको छ, उहाँहरूका विचारलाई व्यक्त गर्ने वातावरण सिर्जना गरेको छ। यही लोकतन्त्र हो। तर फेरि हामी स्पष्ट के गर्न चाहन्छौँ भने यो व्यवस्थाका विरुद्धमा हुने कुनै पनि गतिविधिमा चाहिँ र विचारमा चाहिँ हामी सहमत हुन सक्दैनौँ भन्ने मत राख्दै फेरि पनि श्रम संस्कृति पार्टीको तर्फबाट अगाडि सारिनु भएको माननीय रुबी कुमारी ठाकुरलाई हाम्रो दलको तर्फबाट उपसभामुख पदमा समर्थन भएको जानकारी गराउँदै उहाँको निष्पक्ष भूमिकाको अपेक्षा गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
अब अर्का मान्य सदस्य हर्कराज राईलाई समय दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, आज एउटा संवैधानिक विधि हामीले पुरा गरिरहेका छौँ। लोकतन्त्रमा कि त चुनिनुपर्छ कि त चुन्नुपर्छ। त्यसो हुँदाखेरि अब चुनिने अधिकारलाई प्रयोग गर्दै श्रम संस्कृति पार्टीले उम्मेद्वार अगाडि हामीले सार्यौँ। त्यसमा अहिलेका सबैभन्दा ठुला दल लगायत धेरैजसा दलहरूले सबैले समर्थन गर्नुभएको छ। त्यसका लागि म सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कङ्ग्रेस, नेकपा लगायतका सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो एउटा विधि हो, पुरा गर्नुपर्ने नै थियो। त्यसले गर्दाखेरि हामीले यसरी पुरा गर्दैछौँ। यो विधि पुरा गर्दाखेरि एकले अर्कालाई आक्षेप लाउनु पर्ने, त्यो अस्ति हामी चुनेर आउँदाखेरि जे गऱ्यौँ गऱ्यौँ, अब त्यो सक्यो, त्यो नगरौँ यहाँ, होइन? किनभने हामी माननीय भएर आएका छौँ। अब आम निर्वाचन जनताले हामीलाई चुन्दाखेरिको अवस्थामा हामीले भन्यौँ होला, के के भन्यौँ होला, होइन, प्रतिस्पर्धा हो। तर अहिले त्यो भन्दाखेरि यो संसदको मर्यादा रहन्छ जस्तो मलाई लागेन। हामीलाई कसैले कसैलाई सिकाइराख्नु पर्दैन। यहाँ हामी आम जनताबाट निर्वाचित भएर आएका छौँ। त्यसो भएको कारणले त्यति सुझबुझ हामी राख्छौँ। त्यसले गर्दा कसले मलाई के भनेको थियो, कसले मलाई के अरे फोन गरेको थियो, कसले मलाई कहाँनिर औँला के अरे तपाईँको चाहिँ समाएर मलाई डोडाएको थियो भनेर हामीले बिलाउन गर्न उचित जस्तो मलाई लाग्दैन। म यहाँहरू सबैजनालाई सम्मानका साथ यो पनि आग्रह गर्न चाहन्छु, हामी यहाँ सबैजना माननीय हौँ। पूर्ववक्ता ज्यूहरूले कतिले हाम्रो माननीय रुबी कुमारी ठाकुरज्यूलाई रुबी बहिनी पनि भनेर यहाँनिर सम्बोधन गरेको मैले देखेँ। त्यो शब्दलाई खारेज गरियोस्। यहाँ कोही कसैको बहिनी, कोही नातिनी होइन।
कोही बाजे, कोही मामा भान्जा भन्ने हिसाबले हामी यहाँ बोल्नु हुँदैन। यहाँ हामी सबैजना एकले अर्कालाई सम्मान गरेर माननीय भनेर एकले अर्कालाई बोलाइनु पर्दछ भन्ने म माग गर्दछु। र यहाँ केही पूर्ववक्ता माननीयज्यूहरूले ज्येष्ठ नागरिकलाई अलि अपमान गरे जस्तो होइन, एउटा खुट्टा कता एउटा खुट्टा कता भन्ने शब्द पनि प्रयोग गरियो, त्यो पनि नगरियोस्। हामी ज्येष्ठ नागरिकलाई पनि सम्मान गर्न सिकौँ। प्रकृतिको नियम हो, हामी जन्मेपछि हुर्कन्छौँ, बढ्छौँ, बुढो हुन्छौँ, मर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि कसैको त्यो ज्येष्ठ उमेरलाई होइन अपमान गर्ने खालको शब्द आउँदा दिनहरूमा हामी सबैले उच्चारण गर्ने छैनौँ भन्ने मलाई आशा छ। हाम्रो उम्मेदवार रुबी कुमारी ठाकुरज्यू, उहाँ जेनजी हुनुहुन्छ। यो सम्पूर्ण राजनीतिक युटर्न नेपालमा जे आयो त्यो जेनजीको आन्दोलनबाट आयो। त्यसो भएको कारणले एउटा जेनजीलाई उम्मेदवारको रूपमा हामीले अगाडि सारेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। अब हामी एउटा प्रक्रियामा जान्छौँ, घोषणा हुन्छ, त्यस पश्चात हाम्रो दलबाट उहाँ हामीले गुमाउँदैछौँ। उहाँ एउटा संवैधानिक पदमा राज्यको साझा श्रम संस्कृतिको एउटा सांसदको रूपमा नभएर एउटा साझा अभिभावकको रूपमा उपसभामुख जस्तो गरिमामय पदमा रहेर निष्पक्ष ढङ्गबाट उहाँहरूले कार्य सम्पादन गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। म चाहिँ भर्खरै दार्चुला गएको थिएँ, अलिकति असान्दर्भिक कुरातिर मोडिन्छु अब म। त्यो दार्चुलामा जाँदाखेरि म रोएर आएँ। म यहाँ माननीय मन्त्रीज्यूहरूलाई, विशेष गरी भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रीज्यू, गृहमन्त्रीज्यू, उहाँहरूलाई पनि एकचोटि त्यहाँ भ्रमण गर्नका लागि त्यो दार्चुलाको ब्यास वडा के अरे गाउँपालिकाको वडा नम्बर 2 को दुम्लिङसम्म पुगिदिनका लागि म अनुरोध गर्दछु यो रोस्टमबाट। यति धेरै तपाईँको समस्या रहेछ, त्यो समस्यालाई देखेर म रोएर आएँ। बाटो नबनेको कारणले मान्छे तुइनमा महाकाली तरेर त्यहाँ महाकालीमा तुइन झरेर तपाईँको चाहिँ मर्ने मान्छे नभएको त्यहाँ कुनै घर परिवार रहेनछ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोला।
म सरकारलाई त्यसतर्फ पनि ध्यान आकर्षण गर्न चाहन्छु। थुप्रै छन् कुराहरू, समय छोटो छ, यो समय पनि बढाउनुपर्छ भन्ने मेरो माग पनि छ। र अर्को कुरा, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मन्त्रीज्यूलाई पनि म ध्यान आकर्षण गर्न चाहन्छु। यो फ्लाइट ढिलो हुँदो रहेछ हाम्रो, जहिले पनि फ्लाइट ढिलो हुँदो रहेछ। बिना कारण फ्लाइट डिले गर्यो भने सम्बन्धित तपाईँको चाहिँ कम्पनीलाई फाइन पो लगाउनुपर्छ कि भन्ने माग पनि म राख्न चाहन्छु। र अब अलिक अनौठो खालको बोलिन्छ, एकचोटि म फेरि अर्को अनुरोध के गर्न चाहन्छु भने आउँदो दिनमा हामीले ताली ठोक्दा कस्तो हुन्छ होला होइन, खालि हामीले टेबल कुर्सी ठोकेर टेबल कुर्सीमाथि चढेर यो पनि अलिकति राम्रो देखिएको छैन। त्यसो भएको कारणले हामीले आफूलाई मन लाग्दाखेरि दुई हात हाम्रो छ, त्यो दुई हात बजाएर ताली ठोक्यौँ भने कति राम्रो हुन्थ्यो होला भन्दै सबैजनालाई फेरि पनि धन्यवाद दिँदै र दुवैजना उम्मेदवारज्यूहरूलाई शुभकामना दिँदै भनाइ अन्त्य गर्छु। नमस्कार।
माननीय सदस्यहरू, उक्त प्रस्तावहरूमाथिको छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब पहिलो प्रस्तावका प्रस्तावक माननीय ज्ञानबहादुर शाहीलाई यस सभाका माननीय सदस्य सरस्वती लामालाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। मान्य सदस्यले आफ्नो त्यहीँबाट आफ्नो छोटोमा फिर्ता लिन चाहनुहुन्छ या चाहनुहुन्न भनिदिनु होला।
सम्माननीय सभामुख महोदय, यो सिर्फ उपसभामुखको निर्वाचन होइन, राष्ट्रवादी कित्ता र विदेशबाट आयातित व्यवस्थाको कित्ता क्लियर गर्ने भए हुनाले फिर्ता नलिने घोषणा गर्न चाहन्छु।
माननीय सदस्यहरू, अब दोस्रो प्रस्तावका प्रस्तावक माननीय आर्यन राईलाई यस सभाका माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
यसरी यो लोकतान्त्रिक र संवैधानिक एउटा नीति हो, यो प्रक्रिया हो। त्यसो भएको कारणले गर्दाखेरि अघि नै मैले भनिसकेँ सभामुख महोदय, लोकतन्त्रमा प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धा भनेकै लोकतन्त्रको सुन्दर पाठ हो। त्यसै कारणले गर्दाखेरि म फिर्ता लिन चाहन्न। धन्यवाद।
माननीय सदस्यहरू, अब प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावहरूमध्ये कायम रहेका प्रस्तावहरूलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 8 बमोजिम क्रमशः निर्णयार्थ प्रस्तुत गरिने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँदछु। माननीय सदस्यहरू, यस सभाका माननीय सदस्य सरस्वती लामालाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभा नियमावली 2079 बमोजिम प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट पारित हुनुपर्ने भएकोले उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा प्रतिनिधि सभा नियमावली 2079 का नियम 8 बमोजिम दस्तखत सहितको मत विभाजनद्वारा मत सङ्कलन गरिने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु। माननीय सदस्यहरू, अब म मत विभाजन गर्दा अपनाइने प्रक्रियाको सम्बन्धमा जानकारी गराउँछु। 1. विभाजन गर्नुअघि सभाकक्ष बाहिर हुनुभएका माननीय सदस्यहरूलाई सभाकक्षमा प्रवेश गर्ने मौका दिन 5 मिनेटसम्म विभाजन घन्टी बजाइनेछ। 2. विभाजन घन्टी बजेपछि सभा भवन बाहिर हुनुभएका माननीय सदस्यहरू सभा कक्षभित्र प्रवेश गर्नुपर्नेछ। 3. विभाजन घन्टी बन्द गरेपछि सभामुख आसनको पछाडि रहेको कार्यव्यवस्था परामर्श समिति कक्षबाट बाहिरको उपकक्ष लबी र सभामुख आसनको बायाँतर्फको उपकक्ष लबी खाली गराइनेछ। 4. सभाकक्ष प्रवेश गर्ने भर्याङमाथिको पहिलो तलामा रहेको दक्षिणतर्फको मूल ढोका र सोही तलामा रहेको उत्तरतर्फको मूल ढोका बन्द गरिनेछ। 5. उल्लेखित ढोकाहरू बन्द गरिएपछि मत सङ्कलन कार्य सम्पन्न नहुन्जेलसम्म बाहिर रहेका माननीय सदस्यहरू लगायत कसैलाई पनि सभा कक्षभित्र प्रवेश गर्न र बाहिर जान दिइने छैन। 6. सभामुख आसनको पछाडि रहेको कार्यव्यवस्था परामर्श समिति कक्षबाट बाहिरको उपकक्ष लबी र सभामुख आसनको बायाँतर्फको उपकक्ष लबीमा माननीय सदस्यहरूको वर्णानुक्रमानुसारको नामावली राखिएका छन्। 7. प्रस्तावको पक्षमा रहनुहुने माननीय सदस्यहरू अर्थात् हुन्छ भन्ने पक्षका माननीय सदस्यहरू सभामुख आसनको पछाडि रहेको कार्यव्यवस्था परामर्श समिति कक्षबाट बाहिरको उपकक्ष लबीमा प्रस्तावको विपक्षमा रहनुहुने बाहिरको उपकक्ष लबीमा प्रस्तावको विपक्षमा रहनुहुने माननीय सदस्यहरू अर्थात् हुन्न भन्ने पक्षका माननीय सदस्यहरू सभामुख आसनको बायाँतर्फको उपकक्ष लबीमा प्रवेश गर्ने ढोका नम्बर 1 र 2 को बाहिरको उपकक्ष लबीमा र प्रस्तावको पक्ष वा विपक्षमा मत प्रकट नगरी तटस्थ रहनुहुने माननीय सदस्यहरू अर्थात् मत दिन्न भन्ने पक्षका माननीय सदस्यहरू सभामुख आसनको बायाँतर्फको उपकक्ष लबीमा प्रवेश गर्ने ढोका नम्बर 3 को बाहिरको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रमानुसारको आआफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ। 8. माननीय सदस्यहरू मतदान लगायतका कार्यमा सचिवालयका कर्मचारीहरूले सहयोग गर्नेछन्। 9. कुनै माननीय सदस्यले आफ्नो मत सच्याउन चाहेमा मतदान कार्य सकिएको 3 मिनेटभित्र माग गरेमा सच्याउन दिइनेछ।
माननीय सदस्यहरू, अब 5 मिनेट विभाजन घन्टी बजाउन आदेश दिन्छु।
माननीय सदस्यहरू, अब म सभाकक्ष प्रवेश गर्ने भर्याङमाथिको पहिलो तलामा रहेको दक्षिणतर्फको मूल ढोका र सोही तलामा रहेको उत्तरतर्फको मूल ढोका बन्द गर्न आदेश दिन्छु। माननीय सदस्यहरू, अब म यस सभाका माननीय सदस्य सरस्वती लामालाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, यस प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने माननीय सदस्यहरू सभामुख आसनको पछाडि रहेको कार्यव्यवस्था परामर्श समिति कक्षबाट बाहिरको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रमानुसारको आआफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला। प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने माननीय सदस्यहरू सभामुख आसनको बायाँतर्फको उपकक्ष लबीमा प्रवेश गर्ने ढोका नम्बर 1 र 2 को बाहिरको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रमानुसारको आआफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला र प्रस्तावको पक्ष वा विपक्षमा नरही मत दिन्न भन्ने पक्षमा रहनुहुने माननीय सदस्यहरू सभामुख आसनको बायाँतर्फको उपकक्ष लबीमा प्रवेश गर्ने ढोका नम्बर 3 को बाहिरको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रमानुसारको आआफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला। क. माननीय सदस्यहरू, प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने माननीय सदस्यहरू सभामुख आसनको पछाडि रहेको कार्यव्यवस्था परामर्श समिति कक्षबाट बाहिरको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रमानुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्। माननीय सदस्यहरू, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने माननीय सदस्यहरू सभामुख आसनको बायाँतर्फको उपकक्ष लबीमा प्रवेश गर्ने ढोका नम्बर 1 र 2 को बाहिरको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रमानुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्। माननीय सदस्यहरू, प्रस्तावको पक्ष वा विपक्षमा मत प्रकट नगरी तटस्थ रहनुहुने माननीय सदस्यहरू अर्थात् मत दिन्न भन्ने पक्षमा रहनुहुने माननीय सदस्यहरू सभामुख आसनको बायाँतर्फको उपकक्ष लबीमा प्रवेश गर्ने ढोका नम्बर 3 को बाहिरको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रमानुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्।
मान्य सदस्यहरूले ढोका नम्बर 2 पनि प्रयोग गर्न सक्नुहुनेछ।